सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छु, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।